नमस्ते। आज हामी नेपालको त्यो 10 वर्षीय माओवादी द्वन्द्वमा महिलाहरूको जुन सहभागिता थियो नि, निकै ठूलो, करिब 30-40% भनिन्छ, त्यसैबारे अलिक गहिरिएर कुरा गर्दैछौँ। यो त साँच्चै नै होइन, एकदमै ठूलो सङ्ख्या हो।
हो त। अनि हाम्रो छलफलको आधार चाहिँ एउटा प्राज्ञिक अध्ययन, Living Maoist Gender Ideology: Experiences of Women Ex-Combatants in Nepal भन्ने छ। यसमा चाहिँ पूर्व महिला लडाकुहरूले द्वन्द्वमा र पछि पनि माओवादी लैङ्गिक विचारधारालाई कसरी अनुभव गरे, उनीहरूका जीवन्त कथाहरू समेटिएका छन्।
ए, भनेपछि आज हामी खोतल्नेछौँ। उहाँहरू किन त्यता लाग्नुभयो, युद्धले जीवनमा कस्ता परिवर्तन ल्यायो, राम्रा नराम्रा दुवै पक्ष होलान् नि, अनि शान्ति स्थापना पछि चाहिँ के भयो त? सुरु गरौँ न त त्यो आकर्षणबाटै। के कुराले महिलाहरूलाई त्यति धेरै सङ्ख्यामा घर छोडेर हतियार उठाउन प्रेरित गर्यो होला?
अब यसमा पहिलो कुरा के देखिन्छ भने धेरै महिलाका लागि यो राजनीति मात्रै थिएन। यो त व्यक्तिगत तहमा भोग्नु परेको शोषण, चाहे त्यो लैङ्गिक होस्, जातीय होस् वा वर्गीय, त्यसबाट उम्किने एउटा बाटो पनि थियो के।
शोषणबाट मुक्ति।
हो। अनि माओवादी विचारधाराले चाहिँ महिला मुक्ति र विभेद अन्त्यको कुरा एकदमै प्रष्टसँग अघि सार्यो। उनीहरूको त्यो 40 बुँदे माग सम्झिनुहोस् न, त्यसमा पैतृक सम्पत्तिमा समान अधिकार, जातीय शोषण, छुवाछुत अन्त्य जस्ता कुराहरू बुँदा 19, 20, 21 थिए। त्यसले पनि एउटा आशा जगायो।
तर त्यो विचारधारा कति व्यावहारिक भयो त? के साँच्चै त्यसले छोयो उहाँहरूलाई?
अध्ययनमा समेटिएका कथाहरूले त छोएको नै देखाउँछन्। जस्तो शान्ति थारूको कुरा छ, उहाँ जमिनदारको घरमा खै लगभग बन्धक जस्तै हुनुहुन्थ्यो रे। अनि माओवादी सांस्कृतिक कार्यक्रममा त्यो जातीय विभेद विरुद्धको गीत सन्देश सुनेपछि समानताका लागि म पनि लाग्छु भनेर लाग्नुभएछ।
ए हो र।
हो। अनि मन्जु विश्वकर्मा जस्ता दलित महिलाहरू, उहाँहरूले दलित भएकै कारण कति अपमान भोग्नु परेको थियो। त्यो विभेदबाट मुक्ति पाउन अनि पार्टीमा चाहिँ समान व्यवहार पाएपछि आन्दोलनमा लाग्नु भएको रहेछ। भनेपछि उहाँहरूको त्यो व्यक्तिगत दुःखलाई माओवादी विचारधाराले एउटा बृहत्तर राजनैतिक फ्रेमवर्क दियो, अर्थ दियो। एक किसिमले आवाज पाएको जस्तो महसुस भयो उहाँहरूलाई।
त्यो त निकै बलियो कारण रहेछ आकर्षित हुनलाई। अनि जब उहाँहरू युद्धमा होमिनुभयो, वास्तविक अनुभव कस्तो रह्यो त? महिलाको भूमिका कसरी बदलियो त्यहाँ?
त्यो त एकदमै नाटकीय परिवर्तन थियो। महिलाहरू लडाकु भए, कमान्डर भए, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, यस्ता भूमिकाहरू जुन परम्परागत रूपमा पुरुषले मात्र गर्थे नि।
कमान्डर पनि?
हो, जस्तै गीता लामिछाने, उहाँ बाहुन समुदायको घरभित्रै सीमित महिला हुनुहुन्थ्यो, तर माओवादीमा लागेपछि कम्पनी कमान्डरसम्म बन्नुभयो। पुरुष सरह तालिम लिने, लडाईँमा भाग लिने। अनि जानकी विश्वकर्मा जस्ता दलित महिलाहरू, उहाँहरूको त झन नेतृत्व क्षमता विकास भयो, जातीय विभेदबाट मुक्त भएको अनुभव गर्नुभयो रे।
सोच्दा पनि अचम्म लाग्छ है। घरमा सीमित महिला, एक्कासी कमान्डर, अनि त्यो लजालु स्वभावकी युवती नेता बन्दा कस्तो अनुभव भयो होला। अरू के के परिवर्तन देख्यो उहाँहरूले?
अरू पनि छन्। जस्तो वन्दना मगर, उहाँले युद्धकै बीचमा स्वास्थ्यकर्मीको तालिम पाउने, काम गर्ने अवसर पाउनुभयो। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, सपना तामाङले भन्नुभए अनुसार त्यो खाना पकाउने, सफा गर्ने जस्ता घराइसी कामहरू पनि पुरुष र महिला मिलेर गर्थे रे।
ए, त्यो त गाउँघरको जीवनभन्दा बिल्कुलै फरक भयो नि।
एकदमै। उहाँहरूले जात र वर्गभन्दा माथि उठेर समानता र आत्मसम्मानको अनुभव गर्नुभयो। त्यो परम्परागत पितृसत्तात्मक जातीय संरचनाहरू भत्किएको जस्तो लाग्यो उहाँहरूलाई त्यो बेला।
द्वन्द्वकालको यो पाटो कसरी त्यो विषम परिस्थितिमा परम्परागत पर्खालहरू कम्तीमा अस्थायी रूपमै सही भत्किन सक्दा रहेछन्, निकै चाखलाग्दो छ। तर अब 2006को शान्ति सम्झौता आयो, त्यसपछि के भयो? के त्यो समानता टिक्यो त?
दुर्भाग्यवश त्यहाँनिर चाहिँ अलि मोहभङ्ग सुरु भयो। धेरै महिला पूर्व लडाकुहरूले युद्धका बेला गरिएका वाचाहरू पूरा नभएको महसुस गर्न थाल्नुभयो।
ए, कसरी?
अब हेर्नुहोस् न, राष्ट्रिय स्तरमा हेर्दा संविधानमा 33% महिला सहभागिता जस्ता केही प्रगति त देखियो, तर जमिनमा वास्तविक जीवनमा चाहिँ फरक भयो। जस्तो नागरिकतामा विभेद कायमै रह्यो, सम्पत्ति र पारिवारिक कानुनमा समानताको कुरा कागजमै सीमित भयो भन्ने गुनासो आयो। अनि माओवादी पार्टी आफै सत्तामा पुगेपछि महिलाका मुद्दाहरू प्राथमिकतामा परेनन् कि भन्ने गुनासो बढ्यो।
अनि उहाँहरूको व्यक्तिगत जीवनमा चाहिँ कस्ता चुनौतीहरू आए त?
एउटा त पुनःएकीकरण प्रक्रिया नै पुरुष केन्द्रित जस्तो देखियो। आशा गुरुङ जस्ता धेरै महिलाहरू जसको औपचारिक शिक्षा थिएन, उहाँहरू सेना समायोजनबाट बाहिरिनुभयो। अर्कोतिर समाजमा माओवादी महिला भनेर हेर्ने दृष्टिकोण, त्यसले गर्दा सामाजिक लाञ्छना अनि रोजगारी पाउन गाह्रो हुने। सुनिता राईले पेन्टर बन्न खोज्दा यस्तै विभेद भोग्नु परेको कुरा छ।
त्यो त झन् गाह्रो भयो होला।
हो नि। अनि युद्धले भत्काए जस्तो लागेको त्यो पितृसत्तात्मक सोच संरचनाहरू फेरि बलियो भएर आयो। सरिता छेत्री जस्ता अन्तर्जातीय विवाह गरेका महिलाहरूले परिवारबाटै अस्वीकार भोग्नु पर्यो। अनि विमला थामी, रेणु तामाङ जस्ता धेरैले चाहिँ पार्टी नेतृत्वले नै आफ्ना मुद्दाहरू जस्तो रोजगारी, स्वास्थ्य, शिक्षाका कुरामा बेवास्ता गर्यो भन्ने महसुस गर्नुभयो।
भनेपछि यहाँ त तितो यथार्थ के देखियो भने युद्धले दिएका अवसर र समानतालाई यदि समयमै संस्थागत गरिएन भने शान्ति आउँदै गर्दा ती कसरी हराएर जाँदा रहेछन्। तर के उहाँहरू चुप लागेर बस्नुभयो त?
बस्नु भएको छैन। चुनौतीहरू त छन्, तर पूर्व पिएलए महिला प्रतिष्ठान जस्ता सङ्गठनहरू मार्फत उहाँहरू सङ्गठित भएर लैङ्गिक समानता र आफ्ना हक अधिकारका लागि निरन्तर आवाज उठाइरहनु भएको छ। त्यो सङ्घर्ष चाहिँ जारी नै छ।
आजको यो छलफलबाट के प्रष्ट हुन्छ भने माओवादी द्वन्द्वले महिलाहरूलाई अभूतपूर्व भूमिका र सशक्तिकरणको अनुभव त दियो, तर शान्ति प्रक्रिया र त्यसपछिको राजनीतिले ती उपलब्धिहरूलाई संस्थागत गर्न त्यति सफल भएन। परिणाम के भयो भने धेरै महिलाहरू फेरि पुरानै सामाजिक बाधा र नयाँ चुनौतीहरूको सामना गर्न बाध्य भए।
हो, एकदमै। र यसले श्रोताहरूलाई सोच्नको लागि एउटा गम्भीर प्रश्न पनि छोड्छ जस्तो लाग्छ मलाई। त्यो के भने द्वन्द्व र क्रान्तिले ल्याउने भनेका लैङ्गिक समानताका ती ठूला वाचाहरू किन अक्सर शान्ति स्थापना र राज्य पुनःसंरचनाको चरणमा पुग्दा हराउँछन् वा कमजोर हुन्छन्? के यसले ठूला सामाजिक परिवर्तनका लागि हुने आन्दोलनहरूको दिगो प्रभावकारितामाथि नै प्रश्न उठाउँदैन र?